नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले नयाँ अर्निङ एप लिएर आएको छु। यसबाट चाहिँ विथड्र प्रुफ पनि रहेको छ र यसबाट चाहिँ मैले एकचोटि विथड्र रिसिभ गरिसकेको छु भने चाहिँ एकचोटि चाहिँ मैले विथड्रमा लगाइसकेको छु र त्यो चाहिँ अहिले पेन्डिङमा रहेको छ। र ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। यो एपको लिङ्क चाहिँ मैले हजुरहरूलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर हजुरहरूले त्यसमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। त्यसपछि इन्स्टलमा क्लिक गर्नुहोला, त्यसपछि ओपनमा क्लिक गर्नुहोला र ओपन चाहिँ भइसकेको छ र यसलाई चाहिँ अलाउ गर्न पनि सक्नुहुन्छ अथवा don't allow गर्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ हजुरले चाहिँ कुन इमेलबाट खोल्न चाहनुहुन्छ त्यो चाहिँ हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ मैले इमेल चाहिँ राखिसकेको छु र इमेल राखिसकेपछि साइन इनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हजुरहरूले चाहिँ कोड राख्नुपर्ने हुन्छ। कोड चाहिँ हजुरको जिमेल एकाउन्टमा आउने हुन्छ, त्यो जिमेलमा गएर चाहिँ हजुरहरूले कोड हेरेर चाहिँ यहाँ राख्न सक्नुहुन्छ। र हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो भर्खर एउटा कोड आएको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ एउटा कोड आइसकेको छ र यो कोडलाई चाहिँ एकचोटि हेरेर चाहिँ उता सेम टु सेम राखिदिनु होला। 073224 भएको छ र यो कोड राखिसकेपछि चाहिँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ एप चाहिँ खुलिसकेको छ र यहाँ चाहिँ ब्यालेन्समा चाहिँ $4.10 देखाएको छ। त्यसपछि यहाँ हजुरहरूले विभिन्न कामहरू गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र मैले चाहिँ यसबाट चाहिँ अब विथड्र गर्नेतर्फ लैजान्छु हजुरहरूलाई। त्यसको लागि विथड्रमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ हजुरहरूलाई यदि यहाँ स्पिनहरू चाहिएको छ भने चाहिँ हजुरहरूले यो क्यासबाट चाहिँ किन्न सक्नुहुन्छ, तर अहिले चाहिँ मैले हजुरहरूलाई यो किनेर चाहिँ देखाउँदिनँ। र हजुरको चाहिँ यहाँ स्पिनहरू चाहिँ आउँछ समय समयमा। त्यसपछि यहाँ हजुरहरूले पे आउट एभाइलेबलमा $4.10 चाहिँ लेखेको देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले चाहिँ यहाँ त्यो जुन स्पिन गर्न सक्नुहुन्छ, स्पिन गरेर चाहिँ हजुरहरूले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र यो चाहिँ एकदम सजिलो काम रहेको छ र यसबाट चाहिँ मैले अरू चाहिँ युज गरेको छैन, यही स्पिन गरेर मात्र मैले चाहिँ दुईचोटिसम्म चाहिँ विथड्र गरिसकेको छु। र विथड्र गर्नको लागि चाहिँ पे आउट $4.1 क्लिक गर्नुहोला। र त्यसपछि चाहिँ यहाँ हजुरहरूलाई चाहिँ कार्डहरू माग्छ, यो कार्डहरूलाई चाहिँ हजुरहरूले यहाँ केही राख्नु पर्दैन। जस्तो यहाँ हजुरहरूलाई enable Blitz plus for full $4.1 pay out लेखेको देख्न सक्नुहुन्छ, यसलाई अन भएको देख्न सक्नुहुन्छ, यसलाई अफ गर्नुहोला। र यसलाई अफ गरिसकेपछि चाहिँ हजुरहरूको यहाँ चाहिँ $0.1 चाहिँ हजुरहरूले एकचोटिमा विथड्र गर्न सक्नुहुन्छ। हजुरहरूले यसमा केही कार्डहरू लिङ्क गर्नु पर्दैन, कार्डहरू चाहिँ लिङ्क नगर्नु होला मैले भन्छु। त्यसपछि यहाँ अहिले चाहिँ मैले अघि नै विथड्र लिइसकेको भएर यहाँ चाहिँ देखाएको छैन। यहाँ हेर्न सक्नुहुन्छ डेली लिमिट $0.1 देखाएको छ, पेड आउट $0.1 भइसकेको छ, आज मैले विथड्र गरिसकेको छु, रिमेनिङ $0 भनेको छ। र तलपट्टि लिमिट रिसेट्स इन 18 घन्टा 27 मिनट लेखेको छ र 18 घन्टा 27 मिनट पछि चाहिँ मैले फेरि पनि विथड्र गर्न सक्छु $0.1 चाहिँ। र त्यसरी चाहिँ हजुरहरूले पनि विथड्र गर्न सक्नुहुन्छ। र विथड्र गर्नको लागि कन्टिन्यू टु गेट पेडमा क्लिक गर्नुपर्छ। त्यसपछि चाहिँ यहाँ हजुरहरूको $0.1 को चाहिँ अप्सन हुन्छ, त्यसमा क्लिक गरेर हजुरहरूले आफ्नो पेपल एकाउन्टको इमेल चाहिँ यहाँ राख्नुपर्छ। पेपल एकाउन्टको इमेल राखिसकेपछि त्यसपछि चाहिँ हजुरहरूको चाहिँ विथड्र इन्स्ट्यान्टली आउँछ, कहिले कसो चाहिँ एक दिनसम्मको चाहिँ समय लिन सक्छ। र हजुरहरूलाई चाहिँ मैले मेरो पेपल एकाउन्टमा आएको ब्यालेन्स चाहिँ देखाउँछु। र हेर्न सक्नुहुन्छ ब्लिडल इन्कबाट चाहिँ $0.10 चाहिँ आएको छ र यो चाहिँ मैले त्यही एपबाट पाएको हो। र यहाँ हेर्न सक्नुहुन्छ 8:30 AM को मेसेज चाहिँ रहेको छ, ब्लिट्स टिमबाट we got your pay out request भनेको छ। यसमा चाहिँ मैले क्लिक गरेर हजुरहरूलाई देखाउँछु र हेर्न सक्नुहुन्छ आज चाहिँ 8:30 एएममा आजको डेट रहेको छ 6 सेप्टेम्बर 2024 8:30 एएम आजको रहेको छ 6 सेप्टेम्बर। र यो चाहिँ मैले रिक्वेस्टमा लगाइसकेको छु आज चाहिँ। र यो चाहिँ रिसिभ चाहिँ एक दिनभित्रमा हुन्छ, कहिले कसो चाहिँ इन्स्ट्यान्टली नै हुन्छ। र हजुरहरूले पनि यो एपमा चाहिँ काम गर्न सक्नुहुन्छ। यसबाट चाहिँ हजुरहरूले चाहिँ डेली 0.1 डलर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र धेरै एकाउन्टहरू बनाउनुहुन्छ भने चाहिँ धेरै अर्निङ पनि हुनेछ। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोका लागि चाहिँ कमेन्ट पनि गरिदिनु होला। र केही समस्याहरू छ, केही सोध्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ फेसबुकमा पनि।